जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आज मेरो प्रश्न सिधा छ, असहज छ, तर नसोधी नहुने छ। के हामीले जेन्जीहरूको मृत शरीरमाथि भइरहेको राजनीति स्वीकार गरिसकेको हो? भदौ 23 र 24 का ती भयावह दिनहरू सम्झिनुहोस् त। सडकमा ढलेका युवाहरू केवल समाचारको हेडलाइन थिएनन्। उनीहरू सपना थिए, सम्भावना थिए, भविष्य थिए, आमा बुवाका सहारा थिए। तर उनीहरूको मृत्युपछि देशले के देख्यो? गहिरो आत्ममन्थन कि राजनीतिक अङ्कगणित? एक पक्षले घटनालाई सानो बनायो, सबै षड्यन्त्र थियो भन्दै जिम्मेवारीबाट पन्छियो। अर्को पक्षले शोकलाई नारा बनायो, अब हाम्रो पालो भन्दै सत्ताको सपना बुन्न थाल्यो। दुवै प्रवृत्ति खतरनाक छन्, किनकि दुवैको केन्द्रमा सत्य होइन, स्वार्थ छ। हो, उनीहरूको दिमागमा केवल सत्ता मात्र छ। गम्भीर भएर सोचौँ, यदि हरेक शव सत्ता चढ्ने भर्याङ बन्छ भने न्याय कसरी सम्भव हुन्छ? यदि आँसु प्रचार सामग्री बन्छ भने लोकतन्त्रको नैतिक आधार कहाँ बाँकी रहन्छ? लासमाथि गरिने राजनीतिले क्षणिक लाभ दिन सक्छ, तर दीर्घकालमा यसले समाजमा अविश्वास, ध्रुवीकरण र आक्रोश मात्र रोप्छ। यसले पुस्तौँसम्म निको नहुने घाउ दिन्छ। यदि हरेक मृत शरीर सत्ता चढ्ने सिँढी बन्छ भने भोलि कसैले शान्ति किन चाहोस्? यदि आँसु नै राजनीतिक पुँजी बन्न सक्छ भने हिंसा रोक्ने प्रेरणा कसलाई मिल्छ होला र? यस्तो प्रवृत्तिले राज्यमाथिको विश्वास भत्काउँछ, समाजलाई ध्रुवीकरण गर्छ र युवामा गहिरो निराशाको बिउ रोप्छ। निर्वाचन आयोगलाई बिन्ती छ, बरु सनरुफवाला गाडीबाट टाउको निकालेर हात हल्लाउन दिनुहोस्, तर प्लिज जेन्जी युवाहरूको मृत्युलाई प्रचार सामग्री बनाउने संस्कारमाथि आजै अहिल्यैबाट रोक लगाइदिनुहोस्। इतिहासले हामीलाई धेरै पटक अवसर दियो। 2007मा काङ्ग्रेस नयाँ थियो, 2046मा एमाले नयाँ थियो, 2064मा माओवादी नयाँ थियो, अनि 2079मा रासोपा पनि नयाँ नै थियो। हरेक पटक जनताले भरोसा गरे अब देश बदलिन्छ, तर बदलियो के? अनुहार फेरिए, नाराहरू फेरिए, गठबन्धन फेरिए, तर नियत त्यही सत्ता केन्द्रित सोच, त्यही अवसरवादी प्रवृत्ति। त्यसैले आज बहस नयाँ र पुरानाको होइन, नैतिकता र नियतको हो। सबै राजनीतिक दल अनि नेताजीहरूलाई म विनम्र अनुरोध गर्छु, कृपया लासमाथिको राजनीति बन्द गरिदिनुहोस्, आँसुको व्यापार रोकिदिनुहोस्। अहिले प्राय सबैजसो दलहरू प्रधानमन्त्री नै दाबी गरेर चुनावमा होमिएका छन्, बहुमत मागिरहेका छन्, प्रधानमन्त्री बनाइदिनुहोस् भनिरहेका छन्। तर एउटा यस्तो दल पनि छ जसले आफूहरू कहिल्यै सत्तामा नजाने भनेर चुनाव लडिरहेको र निर्वाचन जितिरहेको पनि छ। हो, नेपाल मजदुर किसान पार्टी नेमकिपा। जनता जान्न चाहन्छन्मा आज स्टुडियोमा हामीसँग हुनुहुन्छ नेमकिपाका सचिव, पूर्व सांसद एवं भक्तपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा उम्मेद्वार प्रेम सुवाल। आउनुहोस्, सुरु गरौँ सुवालसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
देशव्यापी घन्टीको माहौल जमिरहेको बेला तपाईँहरू फेरि मादल मादल भन्दै हिँड्नु भएको छ। यो पटक त घन्टी बजाएर मादलको खरी झारिदिने रे।
अब नेपाली जनतालाई सबै थाहा छ नि, कुन कुन चिन्हले देश विरुद्ध घात गरेका छन्, कुन कुन गृहमन्त्रीले गिटी ढुङ्गा बालुवा एक दुई दिनको लागि रोक्ने अनि फेरि खुल्यो भन्ने होइन। यस्ता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूको सबै अभिलेख नेपाली जनतालाई थाहा छ।
र देशलाई सिक्किम बनाउन खोज्ने को को देशघातीहरू हुन्, सबै थाहा छ नेपाली जनतालाई।
यो पटकको निर्वाचनमा घन्टी बज्छ कि मादल, ठ्याक्कै भनिदिनुहोस् त।
त्यसकारण मादलै हो, मादल देशैभरि मादल बज्छ। अब यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू 35 वर्ष भयो, कोही 5 पटक, कोही 4 पटक, कोही 2 पटक, कोही 3 पटक, कोही यसरी प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खानेहरूले देशलाई 28 खर्ब ऋण, वर्षको 15 खर्ब व्यापार घाटा, युवा करोडौँ विदेश पठायो र महिला दिदीबहिनीहरू अब विदेशको सडकमा एकदमै अपमानित भएर बस्नु परेको सबै खबर यस सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएकाहरूकै कारण भएको हो। त्यसकारण नेपाली जनतालाई थाहा छ अब एउटै विकल्प मादल, देशैभरि मादल,
तर तपाईहरूले यो पटक गाई जात्रा गर्नुभयो भन्ने चर्चा छ। जित्ने भन्ने निश्चित भएको अथवा चाहिँ जित्ने सम्भावना भएको ठाउँ चाहिँ एउटा क्षेत्र छ, निर्वाचन क्षेत्र, तर कतिवटा क्षेत्रमा तपाईँहरूले उम्मेदवारी दिनुभएको छ?
सबै क्षेत्रमा नेपाली जनताले अब मादल चुन्नुहुन्छ। त्यसकारण हामी सबै क्षेत्रमा 120 निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू हुनुहुन्छ र 109 समानुपातिक हुनुहुन्छ र यसमा प्रत्यक्षमा 45% महिला र यता समानुपातिकमा 53% महिला हुनुहुन्छ।
ठ्याक्कै कतिवटा क्षेत्रमा उम्मेदवारी दिनुभएको छ?
त्यसकारण नेपाली सबभन्दा बढी महिला उम्मेदवार हाम्रै हो।
राजनीतिमा रमाइलो गरिरहनु भएको छैन त्यसो भए तपाईँहरूले?
यो प्रधानमन्त्री
जित्ने सम्भावना चाहिँ एउटा क्षेत्रमा मात्रै सीमित छ भन्छन्, अनि उम्मेदवारी चाहिँ 120 क्षेत्रमा, जनता हाँस लान्ने।
होइन, नेपाली जनतालाई थाहा छ सबै क्षेत्रमा अब विकल्पै मादल हो। किन मादलले देश र जनताको निस्वार्थ सेवा गरेको नेपाल मजदुर किसान पार्टीले एउटै पार्टी विदेशीलाई नागरिकता दिने त्यो नागरिकता विधेयकको विरोध संसदमा नेपाल मजदुर किसान पार्टीले र जन्मको आधारमा विदेशीलाई नागरिकता दिने विधेयकको विरोध नेपाल मजदुर किसान पार्टीले गरेको र साथसाथै
त्यही त तपाईँहरूले गर्ने राजनीति भनेको विरोधको नाममा विरोध अनि आलोचनाको नाममा आलोचना, अरू सृजनात्मकता केही छैन।
होइन अब सरकारमा गएका पार्टीहरूले देश डुबाउन खोजेपछि, जस्तो तपाईँको आफ्नै घर नजिकमा आगो लागेपछि तपाईँले निभाउन जानै पर्यो। हाम्रो अब सरकारमा गएका पार्टीहरूले देशघाती काम गरेपछि त्यसको खबरदारी त गर्नै पर्यो नि।
तर तपाईँहरू न सरकारमा जानुहुन्छ न जिम्मेवारी लिनुहुन्छ, अनि संसदमा सिङ्गो एउटा सिट लिएर आलोचना गर्न बाहेक अरू के गर्नुभयो?
यसैले अब निर्वाचनमा नेपाली जनताले हाम्रा सबै उम्मेदवारहरूलाई मत दिनुहुनेछ। त्यसपछि देशको सुन्दर भविष्य र त्यसपछि नयाँ युगको सुरुवात र त्यसपछि भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने र प्रजातन्त्रको जिततर्फ अगाडि बढ्न अवस्था परिपक्व भएको सङ्केत मिल्नेछ यदि नेपाली जनता सबैले नेपाल मजदुर किसान पार्टीमा
फागुन 21 को निर्वाचन पछि चाहिँ तपाईँहरू सरकारमा जानुहुन्छ?
सरकारमा
तपाईँहरूले आफ्नो रेकर्ड ब्रेक गर्नुहुन्छ?
जनताले आदेश जे दिन्छ त्यही अनुसार हामी काम गर्छौँ नि।
अब
त्यसकारण सबै मत नेपाल मजदुर किसान पार्टीमा आएपछि त हामीले त्यही अनुसारको घोषणापत्र हामीले तयार गरेका छौँ।
यो निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको कति सिट ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
घोषणापत्र यहाँ छ, यही घोषणा जति उठेका छन् सबै त्यसरी हामी तलमाथि हुँदैन। सारा जनताले अब विकल्पै मादल,
120 सिट प्रत्यक्षमा, 165 निर्वाचन क्षेत्रमध्ये 120 सिट तपाईँहरूको,
प्रत्यक्ष 109 समानुपातिक, यदि 20 प्रत्यक्ष 109 चाहिँ समानुपातिक। यदि यो नेपाली जनता प्रतिपक्ष छ, अलि छ नै छ नि, 120 165मा 120 हो नि हाम्रो, अझै प्रतिपक्ष छ 20 होइन, प्रत्यक्षमा 120 109 समानुपातिक।
सबै प्रतिपक्षविहीन संसद बनाउने, समानुपातिक र प्रत्यक्ष गरेर 120।
मत नेपाली जनताबाट मादललै दिनुहुन्छ। र अब यो 35 वर्ष
तपाईँ यसो भन्नुहुन्छ, तर नेपाल मजदुर किसान पार्टी राष्ट्रिय पार्टी पनि बन्न सक्दैन भनिरहेको छन्।
नेपाल मजदुर किसान
थ्रेसहोल्ड कराउन सक्नुहुन्न।
पार्टीलाई नेपाली जनताले माया गर्नुहुन्छ, हामीलाई विश्वास छ। हाम्रो भूमिका सबै नेपाली जनतालाई थाहा छ। अब फेरि पनि यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूलाई मत गयो भने देश भड्खालोमा जान्छ।
उहाँहरू जिम्मेवारी पाएर खारिएर अनुभव प्राप्त व्यक्तिहरूले मात्रै अहिलेको यो विषम परिस्थितिमा राज्य सञ्चालन गर्न सक्नुहुन्छ भनिरहनु भएको छ।
त्यही त अनुभव प्राप्त भएकाहरूले नेपालमा अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने, एमसिसी सम्झौता, भारतको सहमति चाहिने, भारतले जे योजना छान्छ त्यही। जस्तो अहिले एमसिसीको 50-60 अर्ब रुपियाँले यो।
गोरखपुरसम्म बिजुलीको लाइन, प्रसारण लाइन तान्ने, अनि भारतमा नेपालको बिजुली बाल्ने र निभाउने स्विच राख्ने, त्यसको लागि एमसिसी हो, भारतको लागि एमसिसी हो। यो 35 वर्ष सरकारमा गएका पार्टीहरूले यसरी देशघाती काम गरेको हुनाले अब फागुन 21 गते नेपाल मजदुर किसान पार्टीको मोडल नेपाली जनताको एउटै विकल्प हो। यदि योभन्दा अर्को विकल्प
तर यो पटक भक्तपुर 1मा पनि पराजित गरिदिने रे, क्लिन स्विप गरेर संसारको 8औं आश्चर्य बनाइदिने रे क्या।
त्यो त नेपाल मजदुर किसान पार्टीको राम्रो काम हेर्न नसक्नेहरूले भने हो। हामीले
अहिले लहर हेर्नुहुन्न तपाईँ?
भक्तपुरमा जितेको हामीले काम लहर होइन, कामबाट हुन्छ। भक्तपुरमा हाम्रो नगरपालिका पार्टीका साथीहरू हुनुहुन्छ, 28 वर्ष भयो हामीले 77 जिल्लाका विद्यार्थीहरूलाई पढाएको, 44,000 विद्यार्थी देशभरिबाट आएर पढे, त्यसमा 9,000ले इन्जिनियर पढे। आज प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टीहरूले कुन एउटा विद्यालय खोलेर जनताका छोराछोरीलाई पढाएको छ?
तपाईँहरूले त्यो मोडालिटी सिकाइदिनु भयो त?
त्यो त खुल्ला किताब जस्तै छ नि, खुल्ला किताब, त्यही त खुल्ला किताब जस्तै छ।
तपाईँहरूले खोप नगरपालिकामा जुन काम गर्नुभएको छ त्यहाँ तपाईँको काम अवलोकन गर्नको लागि, हेर्नको लागि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह जानुभएको थियो। तर उहाँ त अहिले एकाएक घन्टी बजाउन जानुभएको छ।
त्यो त सबैले आफ्नो प्रजातन्त्रमा आफ्नो पार्टी छनौट गर्न पाउँछ, तर हाम्रो पार्टीले देश र जनताको, नेपाल मजदुर किसान पार्टीले देश र जनताको निस्वार्थ सेवा गर्दै आएको, देशैभरिका नयाँ पुस्तालाई पढाएको, नेतृत्व दिएको छ भने त्यो नेपाल मजदुर किसान पार्टी हो, नयाँ पुस्तालाई।
नेपाल मजदुर किसान पार्टीसँग न सङ्गठन छ, न नेता छन्, न कार्यकर्ता छन्, अनि मत कसरी आउँछ?
नेपालको राजनीतिक पार्टीहरूमध्ये सबभन्दा परिपक्व र वरिष्ठ नेता नेपाल मजदुर किसान पार्टीको नारायणमान बिजुक्छेजी हुनुहुन्छ। अरू पार्टीका नेताहरू उहाँको जति अनुभवी, उहाँको जति निस्वार्थ र देश र जनताको सेवा गर्ने नेता तपाईँ भेट्टाउन सक्नुहुन्न।
त्यही त नारायणमान बिजुक्छेलाई देखाएर मत आउने क्षेत्र भनेको चाहिँ एउटा भक्तपुर एक मात्रै हो, त्यो पनि अहिले कुन्नी के भनिरहेछन् क्या।
त्यो झुट हो। उहाँले पूर्वदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिण तराईसम्म सबैतिर देश र जनताको सेवा गर्नुभएको छ, उहाँ सबैतिर पुग्नु भएको छ।
न गतिशील बन्नुभयो, न प्रगतिशील बन्नुभयो, न कहिल्यै समयलाई पक्रिन सक्नुभयो, अनि उही पुरातनवादी सोच, उही एउटै सोच, अनि जनताले रोज्छन्, तपाईँहरूलाई रुचाउँछन्, पत्याउँछन्।
पुरातनवादी भनेको 35 वर्ष पालै पालो सरकारमा गएर जनतालाई शोषण र शासन गर्नेहरू पुरातनवादी हुन्। हामीले त जस्तो सरकारमा गएकाहरूले सारा उद्योग धन्दा निजीकरण गरिदियो, मित्र देशहरूले नेपाली जनतालाई ल चलाएर खानु है भनेर दिएको उद्योगहरू जस्तो ईट कारखानाहरू सब ध्वस्त पार्यो। गोर्खाली टायर उद्योग कति वर्ष भयो बन्द, गाडी आउँछ नेपालमा विदेशबाट, गाडी बनाउन नसके पनि टायर बनाएर त खानु है भनेर दिएको त्यो टायर उद्योग चलाउन सकेन 35 वर्ष यता। पुरातनवादी त उनीहरू हुन्।
तर उदारीकरणको नीति लिइसकेपछि राज्य कहाँ पुग्यो, बजेटको आकार कहाँ पुग्यो, अनि हाम्रो अर्थतन्त्र कहाँ पुग्यो?
कहाँ पुग्यो? 28 खर्ब ऋण बोकायो, व्यापार घाटा 15 खर्ब पुगायो,
निजी स्रोतबाट सञ्चालित भइसकेपछि अनि बाँसबारी छाला जुत्ता जुन छ नि कारखाना, अनि गोरखाली टायर, त्यहाँ चाहिँ अरू अरू कारखानाहरू छन्, त्यहाँ मुटु सिलाउने ठाउँ छ, जुत्ता सिलाउने ठाउँमा गणतन्त्रवादीहरूले अनि नेताहरूले गरेको प्रगति हेर्नुहोस् न, नवउदारवादी नेताहरूले गरेको।
छैन। त्यही त 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएकाहरूले भयभरको सरकारी उद्योगहरू बेच्दै विदेशीलाई समेत त्यसबाट प्राप्त कमिसनबाट जनताको बीचमा ललिपप देखाउँदै अहिलेसम्म चुनाव जित्दै आएको। अब फागुन 21 गते जनताले ती पार्टीहरूलाई विश्वास गर्ने छैनन्।
तर फेरि पनि उही पार्टी, उही उम्मेद्वारहरूको चर्चा हुन्छ, तपाईँहरू गुमनाम हुनुहुन्छ।
अब फेरि ती पार्टीहरूलाई जनताले विश्वास गर्नु होला जस्तो हामीलाई लाग्दैन। अब नेपाल मजदुर किसान पार्टी एउटै विकल्प हो।
एउटा शक्ति छ, नयाँ शक्ति आफूलाई वैकल्पिक शक्ति भनेर आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायत।
अनि अर्को शक्ति छ काङ्ग्रेस एमाले अनि नेपाली कम्युनिस्ट पार्टी लगायत। अर्को पुरातनवादी शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यो बाहेक त अरूलाई नो भोट भनिरहेछन्।
अब यो सबै पार्टीहरू तपाईँले जुन नाम लिनुभयो हो, सबै पार्टीहरू एक न एक हिसाबले एकपटक सरकारमा गइसकेका पार्टीहरू हुन्। उनीहरू पुरातनवादी पार्टी हुन्। नाम नयाँ होला, विचार नयाँ होइन, त्यही पुरानो देश र जनतालाई ऋण बोकाउने पार्टी, भयभरको उद्योग बेच्ने पार्टीहरू। अहिले हामीले घोषणापत्र हेऱ्यौँ भने
सरकारमा गएको, काम गरेको, पर्फर्मेन्स गरेको आधारमा उहाँहरूले फेरि पनि मत पाउँदै हुनुहुन्छ।
अहिले हामीले
सरकार चलाउनलाई त अनुभव चाहिन्छ, सत्ता र शक्ति कसरी चलाउने, कूटनीति कसरी चलाउने हामीसँग अनुभव छ भनिरहेछ एक थरीले। अनि अर्को थरीले अब हामी आएर कायापलट गरिदिन्छौँ, रातारात चमत्कार गरिदिन्छौँ, विकास के हो देखाइदिन्छौँ भनिरहेछन्।
दुवैको एउटै हो, आर्थिक नीति र वैदेशिक नीति। आर्थिक नीतिमा घोषणापत्र, अब यो तपाईँले जुन नाम लिनुभयो ती पार्टीहरूको हेर्नुभयो भने निजी क्षेत्रलाई मुख्य इन्जिन बनाउने भनेर लेखा छ। भनेपछि भएभरको
त्यही त निजी क्षेत्रलाई नउकासिकन त कसरी विकास हुन सक्छ, कसरी समृद्ध हुन सक्छ देश?
निजी क्षेत्र आफ्नो घरमा सानो सानो व्यवसाय गर्ने त्यो निजी क्षेत्रमा हुन्छ। अब ठुल्ठुला उद्योगहरू व्यक्तिको हुँदैन, त्यो त जनताको सरकारको हुन्छ। त्यसकारण त्यस्तो निजी क्षेत्रको नाउँमा विदेशमा सम्पत्ति राख्न पाउने, सम्पत्तिको सीमै नहुने गरी राजस्व छल्नेहरू, अहिले यहाँले हेर्नुभयो नि निर्वाचनमा कुन कुन पानीको दसौँ करोडको गाडी चढेकाहरू छन्, कुन कुन राजस्व छल्नेहरूलाई पार्टी प्रवेश गराएको छ।
मालपानीको
त्यस्ता पार्टीहरू फेरि सबै पार्टी होइन, कुन नाम लिँदिनँ म, जो जो प्रधानमन्त्री उप प्रधानमन्त्री मन्त्री खाए ती पार्टीहरू देशघाती पार्टी हुन्।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष गर्नुभएको त्यो प्रमाण छ। उहाँहरूले के के मुद्दामा के के विषयमा राष्ट्रघात गरे, के कारणले ठ्याक्कै भनिदिनुहोस् न, आज प्रमाण छताछुल्लो पारिदिनुहोस् जनता जान्न चाहन्छन्।
मैले देशघात नगरेको भए युवाहरू 1 करोडभन्दा करोडको लगभग युवाहरू विदेशमा छन्, कसले पठायो?
प्रेम सुवालजी,
सबै प्रधानमन्त्री उप प्रधानमन्त्री भएकाले पठाएको र सबै उद्योग धन्दा बेचेको काम यही यसैले गरेको।
त्यही देश फर्काउ अभियान सञ्चालन गर्ने रे क्या। अब त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नको लागि पनि देश फर्किने रे नेपालीहरू, त्यत्रो क्रेज आइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
नदी नाला सबै भारतलाई दिने यही सरकारमा 35 वर्ष गएकाहरू, कोशी दियो, गण्डक दियो, नेपालको नदी नाला सबै भारतको साझा हो भनेर लेखेर दियो, टनकपुर दियो, महाकाली दियो, माथिल्लो कर्णाली दियो, अरुण तेस्रो, तल्लो अरुण, अरुण चौथो सबै दियो,
तर उहाँहरूले विकासको लागि साझेदारी गरे, दुई देश बीचको एउटा कूटनीतिक माध्यम मार्फत विकासको मोडालिटी गिभ एन्ड टेक मात्रै गरेको भन्नुहुन्छ।
पश्चिम सेती दियो, सेती एक दियो, फुकोट कर्णाली दियो, चिसापानी कर्णाली दियो, भएभरको नदी नाला विकास न सिकास सब विदेशीलाई दियो यिनीहरूले। त्यसकारण यिनीहरू देशघाती हुन्।
अनि नेपाल मजदुर किसान पार्टी जस्तो एकल काटे प्रवृत्ति देखाएर देश विकास हुन्छ त? सबैसँग हातेमालो गर्दै, सहकार्य गर्दै, देश विदेश मिलाउँदै अनि पो हुन्छ।
देशको हितको लागि बोल्ने पार्टी त्यो चाहिँ देशभक्त पार्टी हुन्छ, जसले देशको प्राकृतिक स्रोत र जलस्रोतहरू विदेशीलाई दिन्छ र विदेश मामिलामा पनि यो 35 वर्ष सरकारमा गएकाहरूले असंलग्नतालाई कायम गर्न सकेन। जस्तो प्यालेस्टाइनी जनतालाई इजरायलले त्यत्रो नरसंहार गर्यो, त्यसको एक शब्द विरोध गरेन सरकारमा बसेकाहरूले। त्यस्तै भेनेजुएलाका राष्ट्रपतिलाई राति गएर उठाएर ल्यायो, कब्जा गरेर अपहरण गरेर ल्यायो, त्यसको एक शब्द बोलेनन्। भोलि हाम्रो देशमा विदेशी आएर त्यसरी बुट बजार्यो भने कुन देशले बोलिदिन्छ? त्यसकारण अन्तर्राष्ट्रिय विषयमा पनि यो सरकारमा गएका पार्टीहरूको
तर तपाईँहरूको बोलीले पनि दाल गलेन नि त।
त्यो त कस्तो हो भन्दाखेरि त्यो त
तपाईँ संसदमा बोल्नुहुन्थ्यो, एकजना हात उठाउनुहुन्थ्यो, हरेक कुरामा विमति जनाउनुहुन्थ्यो, असहमति जनाउनुहुन्थ्यो, अनि एकजना एन्टी करेन्ट व्यक्ति, anti current party, anti current सांसद भनेको प्रेम सुवाल मात्रै।
होइन, त्यस्तो होइन। तपाईँले त्यो त यथार्थ हो, हामी जनताको पक्षमा बोल्छौँ, शासकहरूले जनतामाथि शोषण नगर्नु भनेर खबरदारी गर्छौँ। जस्तो ऋषि थपलियाको यो पत्रकारिता अरू कुनै पत्रकारिताभन्दा कम छैन, त्यस्तै नेपाल मजदुर किसान पार्टीको राजनीति अरू कुनै सरकारमा गएर जनतालाई दुःख दिने पार्टीहरूभन्दा अझ माथि हो। यो कुरा जनताले बुझेका छन्।
तर काम गर्नलाई, डेलिभरी दिनलाई त सरकारमा पनि जानु पर्यो। परि आउँदाखेरि जिम्मेवारी लिन पनि पछाडि पर्नु भएन।
सरकारमा जनताको विश्वास प्राप्त भएपछि फागुन 21 गते हाम्रा सबै उम्मेदवारहरू समानुपातिक र यो सब प्रत्यक्षमा जितेपछि हाम्रो घोषणापत्र अनुसार हामी अगाडि बढ्छौँ। घोषणापत्रमा हामीले लेखेकै घोषणापत्र फागुन 3 गते
घोषणापत्रमा के के लेख्नु भएको छ? मूलभूत कुराहरू के के छन्?
घोषणापत्र फागुन 3 गते सार्वजनिक भएको हाम्रो बरु सरकारमा गएका पार्टीहरूले निर्वाचन आयोगले फागुन 3 गतेभित्र गर्नु भन्दाखेरि त्यसलाई उल्लङ्घन गर्यो। किन छ?
तर आज तपाईँले लिएर आउनु भएको छ, के के छ मूलभूत कुराहरू?
घोषणापत्र छ। यो घोषणापत्रमा देश र जनताको निस्वार्थ सेवा गर्ने र साथसाथै हामीले उत्पादनका मुख्य मुख्य साधनलाई सामाजिकीकरण गर्ने, कृषिलाई जोड दिने र त्यसपछि शिक्षालाई जोड दिने र दुर्गम जिल्लामा रोपवे, केबल कार, सुरुङ मार्गहरूबाट जोड्ने यस्ता विषयहरू र युवालाई देशभित्र रोजगारी दिने, विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने यस्ता विषयहरू महत्त्वपूर्ण नीतिगत कुराहरू लेखेका छौँ।
तपाईँहरूको पनि घोषणापत्र भनेको घोषणा गर्नको लागि मात्रै आश्वासन पत्र जस्तो देखिन्छ नि,
हामीले खुस होइन, यो हामीले जनताले विश्वास गरेपछि हामी यही अनुसार अगाडि बढ्छौँ।
तर साकार गर्नै सक्नुहुन्न तपाईँहरू।
किन नसक्नु लिएर
एकले थुकी सुकी हजारले थुकी नदी भन्छन् नि, एकजनाले मात्रै के गर्न सक्ने?
त्यो त फोहोर ढल बग्ने नदी होइन नि।
तपाईँहरूको हकमा त नाम सुब्बिनी के खाएर उभिनी भने जस्तो स्थिति छ।
यो सरकारमा जाने सरकारमा जानेहरूले त बागमती विष्णुमतीलाई ढलमती बनाए नि। त्यसकारण हामी त्यस्तो फोहोर ढललाई विश्वास गर्दैनौँ, हामी सफा स्वच्छ छौँ।
तपाईँहरू आरोप लगाउनलाई चाहिँ खप्पिस हुनुहुन्छ, नयाँलाई पनि छोड्नुहुन्न, पुरानाको त झन् उछितो नै काट्नुहुन्छ।
होइन, के को नयाँ प्रधानमन्त्री उप
मैले सन्दर्भ जोड्न खोजेको, अहिलेको अन्तरिम सरकार छ नि, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार, तपाईँको घोषणापत्र पढ्दाखेरि दलाई लामाहरूको प्रतिनिधिलाई यो सरकारले वैधानिकता दियो भन्नुभएको छ, त्यसको आधार प्रमाण के छ तपाईँसँग?
होइन, दलाई लामा तिब्बतबाट भागेर यता आएको, त्यो दलाई लामालाई आश्रय दिने भारत हो र त्यसलाई आर्थिक सहयोग दिने अमेरिका हो। र दलाई लामा तिब्बत यो चीनको भूभागको हो, त्यसलाई चाहिँ टुक्र्याउन खोजेको हुनाले एक चीन नीति समर्थकहरूले दलाई लामालाई समर्थन गरेन, किन उसले तिब्बत चाहिँ अलग पार्न खोजेको
अनि तपाईँहरूले सुशीला कार्की सरकारमाथि यति ठुलो गम्भीर आरोप चाहिँ के आधारमा लगाउनु भयो?
होइन। सरकारले एक चीन नीतिलाई समर्थन गर्ने हो भने दलाई लामाको बढाइ पनि लिनुहुन्न, दलाई लामाका दूतलाई नेपालमा राजकीय सम्मानका साथ स्वागत गर्नु पनि हुँदैन।
कसलाई सम्मान गर्यो?
दूतलाई, दलाई लामाको दूत अस्ति भर्खरै आएको थियो नि, नाम किन लिने?
को थिए दूत भन्न सक्नुहुन्छ? तपाईँहरू त जेमा पनि विदेशीको दलाल बन्ने, जेमा पनि विदेशीलाई दोष लगाउने, अनि आफू चाहिँ पन्छिने पानीमाथिको ओभानो।
होइन, त्यस्तो होइन, सत्य कुरा बोल्ने हो हामीले, सत्य कुरा यथार्थ कुरा बोल्ने हो। सत्य र यथार्थ कुरा बोल्न सकेन भने त्यसले जनतालाई बाटो देखाउन सक्दैन। त्यसकारण हामी देश र जनतालाई कतातिर छ है बाटो भनेर देखाइरहेछौँ अहिलेसम्म।
अहिले कुन कुन विदेशी शक्तिहरू हाबी छन् र उनीहरू के चाहन्छन् त अहिले?
अब नेपालमा अहिले
तपाईँले ठोस रूपमा भन्नु पर्यो नि, यो यो विदेशी शक्तिहरूले यो यो गर्न खोजिरहेछन् भनेर। जेमा पनि विदेशी दलाल, अमेरिकी साम्राज्यवाद परास्त अनि पुँजीवादीहरू भनेर मात्रै उम्किन पाउनुहुन्छ।
नेपालमा नदीनाला प्राकृतिक स्रोत साधन कब्जा गर्न खोजिरहेको भारतीय विस्तारवाद र एकाधिकार पुँजी नै हो। ऊ नेपालमा बिजुली उत्पादन गर्न नदिने, सरकारहरू पनि भारतले किन्दैन बिजुली, भारतले नबनाऊ भनेको छ, नदीनाला ल्याऊ भनेको छ भनेर दिइराख्ने। त्यसकारण
नेमकिपा लगायतका कम्युनिस्ट शक्तिहरूको, कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा बनी बनाऊ नारा नै छ होइन त, एजेन्डा नै छ यही, सबैलाई विदेशी दलाल।
नेपालमा यो सरकारमा गएका 35 वर्ष यता सरकारमा गएकाहरू नाममा कम्युनिस्ट भए पनि भाइ काङ्ग्रेस हुन्, उनीहरू कम्युनिस्ट होइनन्।
सोलो डोलोमा
कम्युनिस्टहरूले एउटै घोषणापत्र बनाउँदैन। जस्तो नेपाली कङ्ग्रेसकोमा पनि निजी क्षेत्रलाई, एमालेको पनि निजी क्षेत्रलाई, माओवादी अहिले नेकपाको पनि निजी क्षेत्रलाई जोड दिने भन्नेपछि के को कम्युनिस्ट? भाइ काङ्ग्रेस हुन्।
आजको दिनमा सच्चा कम्युनिस्ट भनेको चाहिँ नेमकिपा मात्रै हो तपाईँको दाबी।
कम्युनिस्टहरूले सामाजिकीकरणलाई जोड दिन्छ, निजीकरणलाई जोड दिँदैन, विदेशी पुँजीलाई जोड दिँदैन।
तर उनीहरू त समाजवादको यात्रा अब हामीले सुनिश्चित गर्यौँ भनिसक्नु भएको छ।
त्यो त नाम हो, जनतालाई छक्का भोट लिनु पर्यो नि, जनताको भोट लिनलाई त यस्ता धेरै सबैले बोलिरहेछन् अहिले। कसको घोषणापत्रमा मिठा नारा छैन? यो त केटाकेटीलाई चक्लेट दिएको जस्तै हो फकाउनलाई। त्यसकारण नेपाली जनता अहिले सचेत भइसकेका छन्। केटाकेटीलाई चक्लेट दिएर फकाए जस्तै अब 21 फागुनमा जनताले हिजो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएकाहरूले भोट दिँदैन।
नेपाली जनता अहिले के चाहन्छन् त?
उनीहरूलाई भोट दिँदैन।
तर उहाँहरूको पक्षमा उभार छ, क्रेज हेर्नु भएको छ उहाँहरूको।
नेपाली जनताले चाहेको, नेपाली जनताले मन मनमा त्यो सबै त्यो जुन यसो तस्बिर दुई चारवटा देखाउँदैमा सबै जनता त्यहाँ होइन के, सबै जनता आफ्ना घरमा छन्, सबै जनता आफ्ना घरमा छन्
तर उहाँहरू जहाँ गएर हात हल्लाउनुहुन्छ नि, त्यो दृश्य तपाईँलाई हेर्दाखेरि डाह लाग्दैन, ईर्ष्या लाग्दैन, लोभ लाग्दैन राजनीति गर्दा?
होइन। त्यो नेपाली जनताको त्यो एकदमै सानो टुक्रा हो। नेपाली जनता सबै आफ्ना घरमा बसेर अब कुन पार्टीलाई मत दिने, कुन पार्टी निस्वार्थ रूपले सेवा गर्दै आएको नेपाल मजदुर किसान पार्टी नै हो भनेर टोल टोलमा सल्लाह गरिरहेका छन्।
तर तपाईँहरूमाथि लाग्ने अर्को गम्भीर आरोप, कोहीसँग मिल्न नसक्ने, कोहीसँग सहकार्य गर्न नसक्ने, एक्लै नाङ्लो पसल थापिराख्ने। अहिले त त्यस्तो नाङ्लो पसलको औचित्य सकियो, अनि फुटपाथमा राख्ने पसलहरू त हट्न थाले।
राजनीतिक पार्टी भनेको एउटा दर्शनमा आधारित भएर सञ्चालन हुन्छ, कि त्यसको पुँजीवादी दर्शन हुन्छ कि त्यसको समाजवादी दर्शन हुन्छ। पुँजीवादी दर्शन भनेको केही व्यक्तिलाई सम्पत्ति कुम्ल्याउन दिने र असङ्ख्य जनतालाई शोषण गर्ने राजनीतिक परिपाटी पुँजीवादी दर्शन हो। त्यो एकातिर हुन्छ। जो 35 वर्ष प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाए तिनीहरू पुँजीवादी दर्शनका पार्टी हुन्। र हामी नेपाल मजदुर किसान पार्टी भनेको समाजवादी दर्शन र समाजले नेतृत्व गर्छ आर्थिक प्रणालीलाई, त्यो केही व्यक्तिले होइन, टोटल समाजले। त्यो समाजवादी, त्यसमा राष्ट्रियकरण हुन्छ। र पुँजीवादी दर्शनमा भ्रष्टाचारीहरूलाई सम्मान गर्छ, समाजवादी दर्शनमा भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्छ र ठुल्ठुला भ्रष्टाचारीहरूलाई,
तर भ्रष्टाचारीको मुखै नहेर्ने भन्ने पुराना दलका नेताहरू होइनन्।
त्यही त उनीहरू त्यस्तो कुरा गर्दै सम्मान गर्छ, भित्र्याउँछ।
भ्रष्टाचारीलाई दण्डित गर्ने, जेल हाल्ने, कानुनको कठघरामा ल्याउने।
उनीहरू त्यसरी उनीहरू पुँजीवादी पार्टी हुन्। पुँजीवादी पार्टीहरूले भनाइ एउटा गर्नेहरूको सिंहदरबारलाई भ्रष्टाचारको अखडा केन्द्र बनाउँछ। यो 35 वर्ष सरकारमा गएका पार्टीहरूले गरेकै यही हो। त्यसकारण हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टी सामाजिकीकरणमा जोड दिन्छ, आर्थिक प्रणालीलाई समाजले नेतृत्व गर्छ भन्छ।
तर कुराले मात्र त चिउरा भिज्दैन नि, कुरो र कुलो त जता लान नि मिल्छ, तर पानी जानु पर्यो, काम हुनु पर्यो, परिणाम देखिनु पर्यो।
अब फागुन 21 गते, अब फागुन 21 गते, अब फागुन 21 गते जनताले साथ दिनुहुन्छ, त्यहाँ काम पनि हुन्छ, पानी पनि जान्छ। त्यसरी हो, जनता हो। अब यहाँ चाहिँ जनतालाई फकाउनेहरूले झुठा कुरा नारा दिन्छ, झुठा आश्वासन दिन्छ, पैसा खर्च गर्छ, पदको दुरुपयोग गर्छ, त्यो गर्न दिनुहुन्न। अब सबै संयन्त्रहरूले निष्पक्ष भएर चुनाव गराउनुपर्छ र निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेहरू, जस्तो क्याप लगाएर हिँडेका छन्, ब्याज लगाएर हिँडेका छन् निर्वाचनमा, होइन, हुल गरेर हिँड्नुहुन्न, 25 जनाको मात्र हिँड्नु है भनेको थियो, हुलका हुल मान्छे हिँडाएको छ, त्यस्तालाई निर्वाचन आयोगले तत्काल कारवाही गर्नुपर्छ। त्यो नहुँदाखेरि जनतामा भ्रम फैलिएको हो।
आजको दिनमा साँच्चीकै राष्ट्रवादी पार्टी र राष्ट्रवादी नेता चाहिँ को छ त?
नेपाल मजदुर किसान पार्टी, नेपाल मजदुर किसान पार्टीका नेता र त्यसका कार्यकर्ताहरू नै देशभक्त हुन्। किन भन्दाखेरि नेपाल मजदुर किसान पार्टीले देशभक्तका विषय बाहेक देशलाई कसैले थिचोमिचो गरेको खण्डमा त्यसको विरोध गरिहाल्ने, खबरदार गर्ने काम नेपाल मजदुर किसान पार्टीले मात्र गरेको छ,
नेमकिपा बाहेक अरू पार्टी चाहिँ को छ?
अरू पार्टी छैन। किन भन्दाखेरि प्रधानमन्त्रीहरू बिजुली उत्पादन गर्नलाई भारतसँग सोध्नुपर्छ भन्ने, गृहमन्त्रीहरू चुरेको गिटी बालुवा ढुङ्गा सबै भारत तस्कर गराउने, अनि को छ त?
कोही पनि छैन।
गृहमन्त्री जो जो भएछन् यो चुरे दोहनको कठघरामा उभ्याउनु पर्नेहरू हुन्। अहिलेसम्म गृहमन्त्री भएकाहरू चुरे दोहन गराउनेहरू नै गृहमन्त्री भएकाहरू हुन्। नेपाली जनताले बुझ्नुपर्छ चुरे दोहनको दोषी गृहमन्त्री हुन्। नेपालको खुला सिमानामा हाम्रो भूमि अतिक्रमण हुनुको कारण गृहमन्त्रीहरू हुन्, कठघरामा उभ्याउनुपर्छ।
तर त्यसमा उनीहरूले सौदाबाजी गरेको, लेनदेन गरेको, सम्झौता गरेको तपाईँसँग प्रमाण छ?
ल, व्यवहारमा काम भइरहेको छ, तस्कर भइरहेछ, सीमा अतिक्रमण भइरहेछ, त्यही हो प्रमाण। गृहमन्त्रीले रोक्नु पर्दैन। अहिलेसम्मका 35 वर्ष यता कसले 2 चोटि खायो, कसले 3 चोटि खायो गृहमन्त्री, कसले 4 चोटि खायो गृहमन्त्री, सबै दोषी हुन्।
अहिले नेमकिपा बाहेकको अर्को शक्ति चाहिँ को देखिन्छ त विकल्पमा?
नेपाल मजदुर किसान पार्टी एउटै हो नेपाली जनताको लागि फागुन 21 गते विकल्प।
आफू बाहेक अरू कसैलाई देख्नुहुन्न, आफू भलो त जगत भलो।
ल, त्यो होइन, गलत चिजलाई तपाईँ एक बाल्टिन दुध छ, अमिलो राखेपछि सब फाटिन्छ। अब अमिलोलाई हामीले छान्नुहुन्न, शुद्ध दुध नेपाल मजदुर किसान पार्टीको मोडल।
तपाईँले रोज्नै पर्दाखेरि चाहिँ पुराना दलहरू र अहिले आएका भनिएका नयाँ दलहरूमध्ये को चाहिँ बढी राम्रो त?
सबै एउटै ड्याङको मुला, सबै एउटै ड्याङका मुला, सबै एउटै ड्याङका मुला।
राष्ट्रको लागि कसको खाँचो छ?
उनीहरू सबै देश र जनताको घात गर्ने पार्टीहरू, युवालाई विदेश पठाउनेहरू, निजीकरण गर्नेहरू,
तर विगतमा तपाईहरूले पटक पटक सरकार बनाउनको लागि मत दिनुभएको होइन, समर्थन दिनुभएको होइन, समर्थन जनाउनु भएको होइन।
सघाउँदा विश्वासघात गरेको, विश्वासघात गरेपछि कहिले त्यस्ता विश्वासघातीहरूलाई हामीले समर्थन गरेनौँ।
आजको दिनमा नेमकिपाले केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो बनाएको छ?
अहिलेसम्म सबै पार्टीहरू नेपाल मजदुर किसान पार्टीको लागि दूरी बराबर छ, कोही पनि नजिक र टाढा छैन। एउटै ड्याङका मुला, एउटै विश्वासघात गर्नेहरू जनतालाई, एउटै काम यिनीहरूको, देशलाई विश्वासघात गर्ने, जनतालाई विश्वासघात गर्ने, सरकारमा पुगेपछि सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउने ती पार्टीहरू भएकोले हामी कुनै पार्टीसँग नजिक छैन, बराबर डिस्टेन्समा छ। अब नेपाल मजदुर किसान पार्टी अगाडि बढ्नुपर्छ।
आगामी निर्वाचनमा कुन चाहिँ पार्टी बलियो बन्छ
नेपाल मजदुर किसान पार्टी, अरू पार्टी
अनि प्रधानमन्त्री कसलाई बनाउनुहुन्छ त?
त्यो त पार्टीले सल्लाह गरिहाल्छ नि। अहिले त्यो संसदको चुनावमा प्रधानमन्त्रीको प्रचार गर्नु नै गलत हो, त्यो गलत।
तर अहिले त दलहरूले गरिरहेछन्। नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई, अनि नेपाली काङ्ग्रेसले गगन कुमार थापालाई, श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई, उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई,
मुख्य चाहिँ नीति कस्तो बोलाउने, यो गलत। यो सबै जनतालाई धोका दिने कुराहरू हुन्।
अनि उता नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड उम्मेदवार बन्ने प्रधानमन्त्रीको।
नीतिलाई प्राथमिकता दिने, कृषिलाई के गर्ने हो, शिक्षामा के गर्ने, जलस्रोत के गर्ने हो, त्यो हो अहिले केन्द्रित गर्नुपर्ने विषय। अब यहाँ के आयो, व्यक्तिलाई फोकस गर्यो, नीतिलाई हुनुपर्ने हो। संसदको चुनावमा नीतिलाई फोकस गर्नुपर्छ, त्यो हो।
तर राष्ट्र जोगाउने बेला आएको छ अहिले। अहिलेको प्रतिस्पर्धा भनेको देश चलाउने र देश जलाउनेहरू बीच हो। देश बनाउने अनि देश कसरी अगाडि बढाउने भिजन, मार्गचित्र अनि दृष्टिकोण प्रष्ट भएको हामी नै हौँ भनिरहेछन् नि त उनीहरूले।
देश र जनताको समयमा समस्या समाधान नगर्ने पार्टीहरू भनेकै प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री खाएका पार्टीहरू हुन्। त्यसपछि देशमा भरे के हुँदैछ, राति के हुन्छ, भोलि बिहान के हुन्छ, विध्वंसका घटना के होला, त्यस्तो पूर्वानुमान नगर्नेहरू पनि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री खाएका पार्टीहरू। त्यसकारण देशमा यो अहिले जुन सङ्कट आयो त्यसको दोषी भनेको प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएका पार्टीहरू हुन् र तिनका कार्यकर्ता नेताहरू हुन्।
यो त सोलो डोलो रूपमा भन्ने कुरा भयो, तर प्रष्ट भन्दाखेरि तपाईँले भदौ 23 गतेको र 24 गतेको घटनालाई चाहिँ कसरी हेर्नुभयो?
त्यही हो,
नेमकिपाको समीक्षा के छ?
देश र जनताको दुःख कष्ट समयमै समाधान गरेनन् कसले? प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूले। त्यसपछि त्यो समयमा समाधान नहुँदा देशमा कस्तो चाहिँ दुर्घटना हुन सक्छ त्यसको पूर्वानुमान गर्न सकेनन् उनीहरूले। खालि झन्डावाल गाडीमा बसेर सिंहदरबारभित्र बाहिर गरेको कारण यो सङ्कट आएको।
त्यसमा बढी जिम्मेवार र दोषी चाहिँ को छ?
प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री
त्यति बेलाको सरकार।
अहिलेसम्म भएकाहरूको सिलसिला हो यो। 46 साल यता यो थुप्रिँदै आएको हो, जनतामा त्यो दुःख कष्ट थुप्रिँदै आयो, समाधान गरेन झन् थप्दै थप्दै जुनसुकै सरकार आए पनि, जुनसुकै उपप्रधानमन्त्री भए पनि, जुनसुकै मन्त्री भए पनि, जुनसुकै गृहमन्त्री भए पनि जनतालाई यो दुःख कष्ट थप्दै थप्दै आएको हो।
कम्युनिस्टहरू कुनै जार्गन घोक्छन् अनि त्यसलाई बोलिराख्छन्, जनतामा लगिराख्छन्, एउटै कुरा घोकाइराख्छन् भन्छ। तपाईँले नि त्यस्तै गर्न त खोज्नु भएन।
त्यो त सत्य कुरा सधैँ भनिराख्नुपर्छ नि। अब पूर्वबाट सूर्य उडाउनेलाई पश्चिमबाट उडाउँछ भनेर हुन्छ? महाकाली सन्धि गर्नेहरूले त पश्चिमबाट सूर्य उडाउँछ अनि देश झिलिमिली हुन्छ, लाखौँ रुपियाँ चाहिँ वर्षको नेपाललाई आम्दानी हुन्छ भनेर महाकाली नदी नै सुम्पिदियो।
तर शताब्दी माटो अनि मौसम सुहाउँदो त हुनु पर्यो नि नेता भइसकेपछि।
झुटा कुरा होइन, मौसम सुहाउँदै हो, चन्द्रमा उडाउने पनि त मौसम अनुसारै हुन्छ नि। त्यही हो, हाम्रो पार्टीले जे कुरा उठाउँछ त्यो सदाबहार विषय हो। देश र जनताको दुःख कष्ट समाधान कसरी गर्ने भन्ने विषयलाई हाम्रो पार्टीले उठाइरहेको छ। जस्तो शिक्षा स्वास्थ्य निःशुल्क, देशभित्र रोजगारी र निजीकरण होइन सामाजिकीकरण, विदेशी पुँजीसँगै सेना आउँछ, सेना आएपछि देश उपनिवेश हुन्छ, नेपालीकै पुँजीलाई खाइदिन्छ विदेशी पुँजीले, नेपाली देशभक्तहरूको पुँजीलाई एककट गरेर विकास निर्माणलाई अगाडि बढाउने। अहिले त यहाँ सस्तो सजिलो कुरा के, विदेशीलाई यहाँ लगानी गर्न आऊ, देश विदेशीलाई दिने हो, लगानी ल्याऊ भनेपछि हाम्रै देशका जनतासँग छ नि लगानी जति पनि, देशभक्तहरूसँग भएको लगानीलाई नेतृत्व लिनु पर्यो सरकारले। त्यसकारण यी पार्टीहरू जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भए ती पार्टीहरूलाई अब नेपाली जनताले फागुन 21 गते पत्ता साफ गर्नुपर्छ, मत दिनुहुन्न। अब नेपाल मजदुर किसान पार्टीको माडल हो, एउटै विकल्प।
तर देश विकास गर्नको लागि, समुन्नत नेपाल बनाउनको लागि त वैदेशिक सहायता अनि लगानी अनि उनीहरूको साथ सहयोग त लिनु पर्यो नि, होइन?
सहायता होइन मैले भनेको, पुँजी, विदेशी पुँजी ल्याएर नाफा चाहिँ विदेशीलाई नै दिन खोज्यो। सहायता त मानवीय सहयोग त सबैको लिनुपर्छ, हामीले पनि गरेका छौँ संसारलाई, अरूको पनि सहयोग लिने हो, मानवीय सहयोग लिनुपर्छ। तर विदेशी पुँजी ल्याएर यहाँ लगानी गर्न दिने, यहाँको नदी नाला जङ्गल भूमि असीमित समयको लागि दिने, यो चाहिँ नेपालको लगानी बोर्ड भन्ने अफिस छ, त्यो लगानी बोर्ड भन्ने अफिसले यही काम गर्छ, त्यो खारेज गर्नुपर्छ। विदेशीलाई लगानी गराउने नाममा हाम्रो भूमि असीमित समयको लागि दिने काम भइरहेको छ।
नेपालका कुन कुन संस्था र संरचनाहरू खारेज गर्नुपर्छ? त्यसमा
नेपालमा सबभन्दा पहिला खारेज गर्नुपर्ने यही लगानी बोर्ड हो, त्यसले विदेशी पुँजी ल्याउने काम गर्यो। अरू चाहिँ जो निजीकरण गरिएको हो त्यसलाई फेरि जनताको स्वामित्वमा ल्याउनुपर्छ।
सरकारका संरचनाहरू ठिक हिसाबले चल्नुपर्छ।
चल्नु नचलिकन त कसरी देश अगाडि बढ्छ, जनताको सेवा हुन्छ? मेन चाहिँ लगानी, मुख्य कुरा लगानी बोर्डले विदेशीको सेवा गर्यो पुँजी ल्याउने नाममा। पुँजी ल्याएपछि त नाफा त उसैले लिने भयो नि। नेपालकै जनतासँगको देशभक्तहरूको पुँजीलाई नेतृत्व गर्नुपर्छ सरकारले। त्यसकारण यो लगानी बोर्ड ठिक छैन, खारेज गर्नुपर्छ भनेर हामीले त्यसको सबै दफा उपदफा हेरेपछि त्यति बेलै भनेको। अहिले त झन्झन त्यसलाई अब हेर्नुहोस्, त्यसैका लगानी बोर्डका मुख्य मुख्य मान्छेहरूको भ्रष्टाचारमा परेको आयो नि, कुन कुन छ नाम बाहिर आएकै छ, तपाईँहरूकै मिडियाबाट पनि बाहिर आएकै छ। त्यसमा लगानी बोर्डको सिइओ बन्नेहरू भ्रष्टाचारमा परेको, त्यहाँबाट अर्को संस्थामा जाने, एउटा संस्थामा बसिसकेपछि अर्को संस्थामा जाने, को को हो, यी सबै अपराधीहरू हुन्। अब इन्डियामा मात्र 53% आर्थिक अपराधी र फौजदारी अभियोगका मान्छेहरू निर्वाचित भएर आयो भनेर आएको छ। अब नेपालमा त्यो खतरा बढ्दो छ। नेपालमा पनि निर्वाचनको नाउँमा आर्थिक अपराधी र फौजदारी अभियोगका अभियुक्तहरू अब निर्वाचित हुने सम्भावना छ।
तपाईँहरू भारतलाई गाली गरेर चाहिँ कहिल्यै पनि नथाक्ने हुनुभयो है।
त्यसपछि होइन, यथार्थ कुरा त्यहाँ भारतको चुनावमा
तर हाम्रो छिमेकी राष्ट्र रोटीबेटीको सम्बन्ध,
होइन, त्यहाँको नेपाली भारतीय कामदार जनता र हामी नेपाली कामदार जनता त मित्र नै हो नि। त्यहाँको शासक वर्ग, त्यहाँ जो निर्वाचन प्रणालीबाट आर्थिक अपराधी र फौजदारी अभियोगका मान्छेहरू अब निर्वाचित हुन थाल्यो, त्यो बन्दोबस्त।
चीनलाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँहरूको?
चीन र भारत हाम्रो दुवै छिमेकी देश हो, तर चीनको चाहिँ नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, यहाँको जलस्रोत, जङ्गल, खनिज कब्जा गर्ने त्यो नियत हामी अहिलेसम्म पाएका छैनौँ हामीले। अहिले चीनले कहिले पनि
त्यसो भए अनि तपाईँहरूलाई यसै कारणले त प्रो चाइनिज भन्छन्।
त्यो त नबुझ्ने
एक त कम्युनिस्टहरूलाई चाइनाको ट्याग लागिराखेको हुन्छ, चीनवादी भयो भनेर, अनि तपाईँहरू यसो भनिसकेपछि त प्रो चाइनिज भन्न किन नपाउने?
होइन, त्यो यथार्थ कुरा हो, त्यो भन्नु हुँदैन, कसैलाई पनि पक्ष लिएको भन्नु हुँदैन। हामी आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्ने हो र सबै देशको आफ्नो परिस्थिति अनुसार सिद्धान्तलाई अगाडि बढाएको हुन्छ पार्टीले। त्यो कुनै देशको नक्कल गर्दैन, त्यहाँ हामी नक्कल गर्दैन।
अनि अमेरिका र पश्चिमाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के छ?
पश्चिमाहरूको त अमेरिकाको त एप्स्टिन फाइलले देखाइहाल्यो नि त्यहाँका नेताहरू कस्ता हुन् भनेर, पशुवत व्यवहार गर्यो भनेर आइहाल्यो नि, कति अपराधी रहेछ भनेर, कति कुन कुन देशका मान्छेलाई आज एप्स्टिन फाइलमा नाम आयो हेर्नुहोस् पश्चिमा नेताहरूको। त्यसकारण सबै अभिलेख छ, कसले ठिक गर्यो
त्यसो भए चीन बाहेक अरू कुन कुन शक्ति छ त तपाईँहरूलाई मनपर्ने?
होइन। संसारका सबै जनता, कामदार जनता हाम्रा मित्र हुन्। जसले युद्ध गर्छ, जसले हतियार उत्पादन गरेर बिक्री गर्छ, आम नरसंहार गर्छ, त्यस्ताहरू शत्रु।
रुसलाई हेर्ने दृष्टिकोण चाहिँ के छ?
सबै देश हाम्रा मित्र हुन्।
उनीहरूप्रति नरम हुनुहुन्छ।
भेनेजुएला पनि कम्युनिस्ट देश होइन, त्यसले उत्पादनका मुख्य मुख्य साधन राष्ट्रियकरण विदेशीलाई दिन, हाम्रो के ग्यास र तेल, हाम्रो सुन खानी हामी विदेशीलाई दिन्न भने हो। अब इरान भन्ने कम्युनिस्ट देश होइन, त्यहाँ पनि त्यो यो के ग्यास तेलको खानी छ, अब त्यसलाई धम्की दिइरहेछ अमेरिकाले। त्यसकारण हामीले मुख्य युद्ध विरोधी देशहरू एक हुनुपर्छ न्यायको पक्षमा।
भक्तपुर 1मा त तपाईँ तेस्रो पटक प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसो त तपाईँभन्दा अगाडि नारायणमान बिजुक्छे पनि लगातार निर्वाचित भएको क्षेत्र, यो पटक बाजी मार्नुहुन्छ तपाईँले?
हजुर होइन, यो पटक त मैले अघि पनि भने नेपाल मजदुर किसान
तेस्रो पटक ह्याट्रिक हान्नुहुन्छ।
पार्टीका सबै प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूलाई नेपाली जनताले विश्वास गर्नुहुन्छ। पहिलेभन्दा बढी मत हाम्रो आउँछ देशैभरि।
भक्तपुर 2 को नतिजा चाहिँ कस्तो आउँछ त्यसमा?
भक्तपुर 2 मा त सबभन्दा लायकको उम्मेदवारी नेपाल मजदुर किसान पार्टीको रमेश वैद्य भन्ने विद्यार्थीदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई बुझ्दै आउनुभयो, अहिले कृषिमा स्नातक गर्नुभएको कृषिको विज्ञ नै हो। अरू
तर त्यहाँ नेकपा एमालेबाट सचिव पूर्व मन्त्री महेश बस्नेत उम्मेदवार हुनुहुन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री उम्मेदवार हुनुहुन्छ, अनि नेपाली काङ्ग्रेसबाट कवीर राणा, अनि जन्मदेव जैसी लगायत धेरै उम्मेदवारहरू हुनुहुन्छ नि त प्रतिस्पर्धामा।
त्यो त सबै निर्वाचन क्षेत्रमा सबै पार्टीले आफ्ना उम्मेदवार उठाएका छन्, तर योग्य उम्मेदवार क्षेत्र नम्बर
त्यहाँ नेमोकिपा बाहेक तपाईँले रोज्दाखेरि कसलाई रोज्नुहुन्छ भक्तपुर 2मा?
2 मा नेपाल मजदुर किसान पार्टीको सक्षम योग्य उम्मेदवार अरू कोही पनि हुनुहुन्न।
अनि झापा 5 को प्रतिस्पर्धालाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ?
सबै क्षेत्रको चुनाव एउटै हो, सबैले जनताले मत हाल्ने हो आफूले रुचाएकोलाई। त्यसकारण त्यसमा हामीले अलग ढङ्गले व्याख्या गर्नु होइन, त्यो चाहिँदैन।
झुकाव त होला नि कोही न कोही प्रति।
सबै क्षेत्रको चुनाव अब जनताले अब 21 गते फैसला गर्नुहुन्छ, त्यसमा सामान्य अवस्थामै हेर्ने हो। त्यस्तो केही अन्य अनेक विशेष ढङ्गले कुनै पनि क्षेत्रलाई हेर्नु जरुरी छैन।
केपी शर्मा ओली कि बालेन्द्र शाह, तपाईँले रोज्दाखेरि छान्दाखेरि संसदमा को व्यक्ति चाहिँ चाहिएको छ, कसको खाँचो छ संसदमा?
त्यो मुख्य कुरा हिजो 35 वर्ष यता बहुदल आएदेखि प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टीहरूलाई अब जब नेपाली जनताले छनौट गर्नुहुन्न, भोट दिने छैन भन्ने हामीलाई पुरा विश्वास छ।
उहाँहरूमध्ये एक त आउनु पर्यो नि, आउनुहुन्छ नि होइन र?
मैले अघि पनि उल्लेख गरेँ नि, 35 वर्ष यता को को प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएका छन्, ती पार्टीका उम्मेदवारहरूलाई फेरि पनि नेपाली जनताले जिताउनु भनेको भस्मासुरलाई वरदान दिए जस्तै हो, यो काम छैन। त्यसैले नेपाली जनतालाई त्यो त अब त्यो योभन्दा अगाडि पनि धेरैचोटि बोल्या हो नि, एउटा विद्यालय नखोल्ने, भएको विद्यालय सञ्चालन नगर्ने, भएभरको उद्योग धन्दा विदेशीलाई बेच्ने, अनि त्यसकारण 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टीहरूलाई अब फागुन 21 गते नेपाली जनताले मत दिनुहुने छैन।
तर देश बनाउँछौँ भनेर आउनु भएको छ नि त।
अब विकल्प नेपाली जनताको अगाडि माडल नेपाल मजदुर किसान पार्टीको।
मादलको खरी झारिदिने भनेर त अहिले मैले भनिसकेँ त। घन्टी बजाउने, सूर्य चम्काउने, रुखमा चाहिँ मलजल गर्ने, तारा चम्काउने अभियान हेरिरहनु भएको छैन तपाईँले?
मैले पनि भनिसकेँ नि अघि नै, यदि माडलभन्दा अर्को चुनाव चिन्ह,
अनि माटो उर्वर बनाउने, बत्ती बाल्ने, उज्यालो बनाउने।
माडलभन्दा अर्को चुनाव चिन्ह आयो भने भस्मासुरलाई वरदान जस्तो हुन्छ, नेपाली जनतालाई धेरै दुःख कष्ट हुन्छ अझै। त्यसकारण माडल हो अब देशलाई उठाउने, जनतालाई उठाउने।
यो संसदमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू आउनुपर्छै पर्दैन, पुराना कम्युनिस्ट नेताहरू?
अब पहिला पनि नेपाली जनताले त्यो औषधि प्रयोग गरिसकेको हो, त्यसले काम गरेन। अब म्यान नआएको औषधिले केही हुँदैन, अब माडल।
तर उहाँहरू त परिवर्तनशील भएर आउनु भएको छ नि त, गतिशील भएर, सचिएर।
अब मैले अघि पनि भने दर्शन र वर्ग आधार चाहिँ एउटै हो। वर्ग आधार भनेको जनताको बिचमा कसको लागि सङ्गठन भन्दाखेरि उहाँहरूको अब त्यही माथिल्लो वर्गको, मजदुर वर्गको लागि होइन। उहाँहरूको सबै जुन जुन तपाईँहरूले नाम लिनुभयो, पार्टीको नाम फरक छ, काम एउटै हो, पालै पालो प्रधानमन्त्री खाने, त्यति हो।
अनि गगन थापा काङ्ग्रेसमा सचिएर सच्याएर बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, उहाँहरूको नारा।
त्यो त 21 गते, फागुन 21 गते मत लिन सकिएला कि जनतालाई भ्रममा राख्न सकिएला कि भनेर यस्ता कुरा गरेका हुन्।
तर शेरबहादुर देउवालाई पार्टी सभापतिबाट बहिर्गमन गराएर गगन थापा सभापति भएर आउनु भएको छ। नयाँ अनुहार, नयाँ फेस, युवा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण।
पार्टीमा कुन व्यक्ति नेतृत्वमा छ भन्ने प्रश्न होइन। त्यो पार्टीको दर्शन, वर्ग आधार के हो? पुँजीवादी दर्शनकोले र अनि शोषक वर्गकै सेवा गर्ने पार्टीले मजदुर वर्गको हेर्दैन, त्यो जुनसुकै नेता आए पनि। त्यसकारण नेपाली जनता प्रष्ट हुनुपर्छ। पार्टीको दर्शन र वर्ग आधार मुख्य हुन्छ। त्यसमा कुनै मान्छेको प्रधानमन्त्रीको प्रस्तावै सम्पूर्ण होइन, त्यो त जनतालाई ललिपप देखाएर झुक्क्याउने फसाउने मात्रै हो। त्यसमा नेपाली जनता अब सबैले चाल पाइसकेका छन्।
फागुन 21 गते त नेपाली काङ्ग्रेस अनि नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी बीच मुख्य प्रतिस्पर्धा भइरहेछ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी।
नाम फरक, पार्टी फरक, तर काम एउटै। काम एउटै भएपछि नेपाली जनताले सबै बुझे अब यिनीहरू ठिक होइन भनेर। त्यसकारण फागुन 21 गते माडल बाहेक अर्को विकल्पै छैन।
संसदमा तपाईँले जसरी भूमिका खेल्नुभयो, त्योभन्दा अगाडि तपाईँको अध्यक्षले जसरी भूमिका खेल्नुभयो, अब संसदमा गइसकेपछि यो यो काम गर्छौँ, यो यो नीति नियम ऐन कानुन तर्जुमा गर्छौँ भन्ने रोडम्याप चाहिँ के के छ तपाईँहरूको?
रोडम्याप यही घोषणापत्रमा मैले अलिकति अघि पनि उल्लेख गरेँ। यो घोषणापत्रमा सबै विषय छ। विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, रोजगारी देशभित्र, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण, ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड समेतको सजाय हुने, नेपालको जलस्रोतबाट बिजुली उत्पादन गर्ने, कृषिलाई प्राथमिकता दिने, अहिले दाल चामल तरकारी फलफुल समेत विदेशबाट महँगोमा किनिरहेको छ।
अनि संसदमा चाहिँ कुन कुन दलसँग सहकार्य गर्नुहुन्छ त?
अब यो विचारलाई नेपाल मजदुर किसान पार्टीको यो घोषणापत्रलाई मान्छु भनेर कुनै दल प्रतिनिधि सभामा आएकाहरू सदस्यहरू आउनुभयो भने उहाँहरूसँग सहकार्य हुन्छ। यो घोषणापत्रमा उठाएको कुरालाई सहमत छ, हामी पनि आउँछौँ, ल सँगै काम गरौँ, देशलाई माथि उठाउँ भन्ने प्रस्ताव गरेर आयो भने ठिकै हुन्छ।
अनि अहिले वाम गठबन्धनको चर्चा पनि चलिरहेछ नि, तपाईँहरू चाहिँ वाम गठबन्धन नगर्ने,
सबै यो जनतालाई, यो सबै जनतालाई लोभ्याउने फसाउने नारा मात्रै हो।
कार्यगत एकता नगर्ने,
यसले हिजो त्यो भइसकेको थियो नि, कहिले काङ्ग्रेस र माओवादी, कहिले माओवादी र एमाले, कहिले फेरि काङ्ग्रेस र माओवादी, फेरि एमाले र राप्रपा, त्यो त भएकै छ नि, थियो नि हिजो। अब यो नाराले जनतालाई आकर्षित गर्न सक्दैन।
तपाईँहरू चाहिँ कोहीसँग पनि नमिल्ने,
होइन, मिल्नलाई त दर्शन, विचार, कार्यक्रम, घोषणापत्र मिल्ने हो, व्यक्ति मिल्ने होइन नि। घोषणापत्रको निर्वाचन भनेकै घोषणापत्रको लडाइँ हो। निर्वाचन भनेकै घोषणापत्र हेरेरै जनताले मत दिने हो। अब नेपाल मजदुर किसान पार्टीको यो माडलको घोषणापत्रलाई नेपाली जनताले अध्ययन गरिराख्नु भएको छ। फागुन 21 गते माडललाई छाप दिनुहुनेछ।
अरू दलहरूको वर्चस्व छ अहिले भन्छन्,
उहाँहरूको हिजोको कुरा हो त्यो दलको वर्चस्व। अब फागुन 21 गते हुँदैन।
तपाईँहरूको पक्षमा खोइ त माहौल देखिएको।
होइन, घर घरमा चर्चा छ। त्यो बाहिर हुल देखाउने त निर्वाचन आचार संहिताको उल्लङ्घन हो।
तपाईँले व्यक्तिको हिसाबले हेर्दाखेरि केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण के छ ठ्याक्कै भन्नुहोस् त मलाई।
अब यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भइसकेकाहरू होइन, एउटै सत्य कुरा एउटै हुन्छ।
त्यो एउटै जवाफ भयो क्या।
तपाईँ अहिले
प्रचण्डलाई हेर्ने दृष्टिकोण चाहिँ के छ?
एउटै हो, उहाँहरू सबै हिजो भागबन्डा गरेर खाएका हुन्।
बालेन्द्र शाह,
उहाँको पार्टी पनि त सरकारमै थियो त हिजो, त्यसकारण सबै
रवि लामिछाने,
भागबन्डा गरेर खाएको हो। प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएका पार्टीहरू देश र जनताको उहाँ त आफै मन्त्री पनि, पार्टी त कतिचोटि 10-20 चोटि प्रधानमन्त्री खाएको पार्टी हो, यहाँ सिनको भाँच्न नसकेको पार्टी हो त।
अनि गगन थापा,
यो सरकार रहेर 35 वर्ष यता उहाँ चाहिँ उहाँको बारे सबै थाहा छैन होइन, मन्त्री बन्नु भएको छैन, अब सबै थाहा छैन।
अनि हर्क साम्पाङ, नयाँ अनुहार,
अब निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको उम्मेदवार नै हामीलाई माडलै आउँछ भन्ने लाग्छ, अरूको आउँदैन, अरूको आउँदैन।
अनि कुलमान घिसिङ।
अहिले अरूलाई दिनुहुन्न।
उहाँहरूको व्यक्तित्वका हिसाबले तपाईँले विश्लेषण गर्दाखेरि
नेपाली जनताले माडलै हो नेपाली जनताले छनौट गर्ने। अब कसैलाई छनौट गर्दैन, गर्नु पनि मिल्दैन,
तपाईँ मादल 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 भन्नुहुन्छ तर बज्नेवाला छैन मादल।
माडलै हो। यही बस्छ, नेपाली जनतालाई थाहा छ। देशभक्त पार्टी यही हो, कामदार वर्गको पार्टी यही हो, देशको सीमा सुरक्षाको लागि लड्ने पार्टी यही हो, नेपालको जलस्रोतको रक्षा गर्ने पार्टी यही हो भन्ने कुरा नेपाली जनतालाई थाहा छ।
तर आलोचना गरेर मात्रै देश बन्छ।
अब हामी कसैको आलोचना, जसले बिगार्यो उसको विरोध त गर्नै पर्छ। तपाईँले यो पत्रकारितामा राम्रो गर्नुभएछ भने राम्रोको राम्रै भन्नु पर्यो, बिगारेको छ भने यहाँ बिग्रियो है भनेर भन्नै पर्छ। यो सरकारमा गएका प्रधानमन्त्री उप प्रधानमन्त्री पार्टीहरूले बिगारेकै हुनाले हामीले त यहाँ यहाँ बिग्रियो है, अब नेपाली जनता सचेत हुनु पर्यो भनेर भन्नै पर्छ।
अनि अहिले अर्को नारा पनि गुन्जिन थालिरहेको छ नि, गणतन्त्र फेलियर भयो, गणतन्त्र गनायो, अब विकल्पका रूपमा राज संस्था ल्याउने, हिन्दू राष्ट्र बनाउने नेपाललाई।
गणतन्त्र दुई किसिमको हुन्छ। यो अहिलेको पुँजीवादी गणतन्त्र हो। पुँजीवादी गणतन्त्रमा मजदुर वर्गको हित हुँदैन, गरिबहरूको हित हुँदैन र सानो सानो काम गर्नेहरूको हित हुँदैन। यसमा सानो सानो साहु महाजन, कवि, कलाकार, शिक्षक, पत्रकार, विद्यार्थी र प्राध्यापक, बुद्धिजीवीहरूको हित हुँदैन। यो पुँजीवादी गणतन्त्र हो। अब यसलाई हामीले समाजवादी गणतन्त्रमा परिवर्तन गर्नुपर्छ। त्यो समाजवादी गणतन्त्र भनेको मजदुर वर्गहरू,
तर यो काम लाग्दैन अरे के, अब राज संस्था फर्काउने भनिरहेछन्, ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउने, नेपाललाई हिन्दू राष्ट्र बनाउने, यसप्रति तपाईँहरूको दृष्टिकोण के हो?
त्यही त। अब यो गणतन्त्रलाई, यो गणतन्त्र पुँजीवादी गणतन्त्रलाई अगाडि बढाउने भनेको अरू कुनै तन्त्रसँग होइन, समाजवादी गणतन्त्र त्यतातिर लाने हो।
प्रष्ट रूपमा बुझ्न खोजेको। त्यसमा राज संस्था फर्किँदैन नेपालमा,
पुँजीवादी गणतन्त्रलाई अगाडि बढाउने ठाउँ भनेकै समाजवादी गणतन्त्र हो। अरू तन्त्रको अब आवश्यकै छैन, त्यो सबै म्याद नागेका औषधि हुन्।
ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्न।
पुँजीवादी गणतन्त्रलाई समाजवादी गणतन्त्र, समाजवादी गणतन्त्र बाहेक नेपाली जनतालाई हित गर्ने अब अरू तन्त्र छैन।
तपाईँहरूको देखाउने फेस चाहिँ को हो त आजको दिनमा?
सबै उम्मेदवारहरू हाम्रा एक से एक योग्य हुनुहुन्छ। मैले अघि पनि भने यो नीतिगत कुरा हो। संसद भनेको नीति निर्माण गर्ने थलो हो, व्यक्ति देखाउने थलो होइन। पार्टीले नीति दिन्छ, घोषणापत्र छ।
यसबिचमा तपाईँ संसदमा रहँदाखेरिको अनुभूति अनि समीक्षा चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? कस्तो रह्यो अनुभव?
विगतको संसदमा सरकारको ल्याप्चे लगाउने संसद भनेको बहुमत छ भनेर अनि सबैलाई आफ्ना आफ्ना सांसदलाई हुइप लगाइदियो, सबैमा हुन्छ भन्न लगाए, सरकारलाई जे जे चाहिन्छ। अनि सरकार हुन् होइन, हामी त अब देश र जनताको पक्षमा त जस्तो हो, एमसिसी पास गर्नुहुन्न, यहाँ यसले चाहिँ यो भारतको योजना अनुसार आएको, अमेरिकाको स्वार्थ हो यो, यहाँ यो मिल्दैन भन्यो।
अनि हुन्न भन्ने चाहिँ प्रेम सुवाल हात उठाउने एकजना,
अब उहाँहरूले जबरजस्ती पास गर्नुभयो, हामीले हुन्न भन्नै पर्यो।
तर एमसिसी पास भयो, केही बिग्रिया छ अहिलेसम्म? तपाईँहरूले त अमेरिकी सेना आउँछ अब भन्दै हुनुहुन्थ्यो, खै त अमेरिकी सेना?
बिग्रियो त अमेरिकी सेना आएर टुरीखेलमा नाचेर गइसकेका रहेछ। अब यहाँ त
त्यो त सामान्य अभ्यास अरे एक देश र अर्को देश बिचको।
चारपाटा मोडेर थानकोट कटाउन मात्र बाँकी छ। अब नेपाली जनताले फागुन 21 गते त्यस्ता पार्टीहरूलाई,
त्यसो भए नेपाली काङ्ग्रेसका सभापति गगन थापाले संसदबाट च्यालेन्ज दिनुभएको थियो नि तपाईँहरूलाई,
त्यही त, अब नेपाली जनताले
यदि यहाँ अमेरिकी सेना आयो भने चार पाटा मुडियोस्, थानकोट कटाइयोस् भन्नुभएको थियो नि, अब के गर्नुहुन्छ तपाईँहरू?
त्यही त, अब नेपाली जनताले फागुन 21 गते फैसला दिने, मादलमा छाप लगाएर, त्यही हो फैसला। जनता हो सबभन्दा माथि, निर्णायक भनेकै जनता हो।
तर जनता तपाईँहरूको पक्षमा उभिएनन् भने?
छन् जनता हाम्रै पक्षमा, हामीलाई विश्वास छ, विकल्पै छैन। अब 35 वर्ष जनताले हेरिसक्नु भएको छ।
नेपालको संविधान 2072 चाहिँ ठिक छ कि कतै समीक्षा गर्न जरुरी छ?
संविधान भनेको समयअनुसार त्यो जनताको आवश्यकता अनुसार परिवर्तन हुन्छ। यसमा पनि हामीले यो संविधानमा प्रस्तावनासहित 71वटा धारामा हामीले संशोधन राखेका थियौँ। त्यसकारण संशोधन त्यो हाम्रो प्रस्ताव अनुसारै संशोधन हुन्छ नि।
संसदीय व्यवस्थालाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँहरूको?
संसदीय व्यवस्था पूर्ण होइन। यो संसदीय व्यवस्था त
कस्तो खालको संसदीय अभ्यास गर्न चाहनुहुन्छ तपाईँहरू?
बेलायतमै यो संसदीय व्यवस्था काम लागेन भनेर बेलायतमै भनिरहेछन्।
नेपालको संसदीय व्यवस्था ठिक छ कि छैन अहिले चलिरहेको?
त्यही त, संसदीय व्यवस्था भनेकै पूर्ण होइन, यसले सबै जनताको समस्या समाधान गर्न सक्छ।
त्यसो भए त्यही संसदमा जानको लागि किन तपाईँहरू मरिहत्ते गरिरहेको त?
संसदमा जाने भनेको हामीले आफ्नो स्वार्थ होइन, जनताको विषय, देशको विषय सरकारमा जानेहरूले बिगारिदिन्छ, खबरदार भनेर हामीले खबरदारी गर्ने हो। र हाम्रो निर्णायक भूमिका आयो भने देशलाई जोगाएर जनताको सेवालाई अगाडि बढाउने हो।
राष्ट्रपति र नेपाली सेनालाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँहरूको?
अब हाम्रो संविधान अनुसारको बन्दोबस्त हो अहिले। अब त्यसमा एउटा त्यो बन्दोबस्त त भइहाल्छ, तर राष्ट्रपतिले संविधान अनुसार आफ्नो कर्तव्य निर्वाह गर्ने बाहेक अब अहिलेको संविधानमा त यो संवैधानिक हो नि राष्ट्रपति, त्यो बाहेक अरू के गर्न सक्ला?
अनि नेपाली सेना?
नेपाली सेना त देशको रक्षाको, सार्वभौमिकता रक्षाको लागि चाहिन्छ र नेपाली सेनालाई देशभक्तिको शिक्षा दिइराख्नुपर्ने हुन्छ। देश बाहेक अर्को होइन है।
जनता र देश जुनसुकै निकाय होस् सरकार राज्यको, त्यो हुनुपर्छ। र विदेशीहरूबाट चलखेल हुनेप्रति सचेत हुनुपर्छ नेपालको सबै सरकारी संयन्त्रहरू।
अहिले जेनजी आन्दोलनपछि जसरी सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो नि, सुशीला कार्की नेतृत्वको सरकार ठिक हिसाबले चलिरहेछ?
अब यसको काम त चुनाव गराउने हो, अरू काम गर्दाखेरि त्यो भ्याउन पनि भ्याउँदैन। अरू काम अब गर्ने नै हो भने भ्रष्टाचारीहरूलाई ठाउँमा ल्याउन सकेको भए हुन्थ्यो, विदेशी थिचोमिचो रोक्ने हो। अब यो बाहेक अब यो सरकारले जस्तो दलाई लामाका मान्छेलाई स्वागत गरेको, यसको विरोध हामीले गरेका छौँ। अब भेनेजुएलामा यही सरकारकै कार्यकालमा अमेरिकाले आक्रमण गरेर राष्ट्रपतिलाई अपहरण गर्यो, त्यसको विरोध यो सरकारबाट हुनुपर्ने हो, त्यो भएन। यस्ता कमजोरीहरू पनि छन्, तर बाँकी त यसले चुनाव गराउने हो।
चुनाव गराउने दिशामा चाहिँ सरकारले ठिक तयारी गरेको छ, सरकारको प्रशंसा गर्नुहुन्छ तपाईँ?
चुनावको प्रशंसा होइन, चुनाव त गराउनै पर्यो होइन, अब प्रशंसा भन्ने होइन, उसको आफ्नो जिम्मेवारी हो, जिम्मेवारी निर्वाह गर्नै पर्यो कि त्यो बस्नै नहुने चुनावको लागि। यो त निर्वाचन सरकार हो नि, बसेपछि आफ्नो काम फट्टे गरेर जानु पर्यो, निष्पक्ष, स्वच्छ, धाँधली रहित, कुनै पार्टी कुनै उम्मेदवारको पक्ष लिनु भएन सरकारले, र निष्पक्ष, स्वच्छ, धाँधली रहित निर्वाचन गर्नलाई समर्पित हुनुपर्छ सरकार।
बालेन्द्र शाह र केपी ओलीमा को चाहिँ बढी राष्ट्रवादी हो ठ्याक्कै?
त्यो त सबै सरकारमा एकै पार्टीका नेता कार्यकर्ता हुन्, त्यसकारण एउटै ड्याङका मुला हुन्।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।